Hello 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 everyone, नमस्ते सबैलाई। कस्तो आइरहेछ? बाङ्गो छ क्या हो। सो है, आजको भिडियोमा स्वागत छ। नयाँ फोन किनेको, त्यसैको अनबक्सिङ हो। अन्त एकचोटि खोलिसकेको छु, त्यही पनि। सो ल है त साथीहरू, ल यही हो Redmi Note 14 Pro Plus 5G। यो कति 12 GB RAM, 512 GB स्टोरेजवाला लिगेको मैले। टक्क लाएर यही छ है, यसरी टक्क खोलौँ। मैले एकचोटि खोलिसकेको, त्यही पनि खोलिदिउँ भन। उहु, टक्क लाएर यो हेरौँ। रेडमी यहाँभित्र कभर छ है, ए यस्तो दामी प्रिमियम क्वालिटीको कभर पिन छ। यो यस्तो सबैमा हुन्छ, म्यानुअल गाइड। ओहो, फोन आयो, फोन। उहु, phone Redmi Note 14 Pro Plus 5G, 200 megapixel camera यहाँ लेखेको छ कि 120 वाटको हाइपर चार्ज। ए के के हो वगेरा वगेरा छ है। यस्तो छ है फोन, मैले चलाइसकेको यस्तो छ है फोन। आम ल। अनि त्यसपछि एकदम बवाल चार्जर, यो 120 वाटको हो क्या, एकैछिनमा चार्ज हुन्छ। सो त्यही हो, यिनीहरूलाई अब ब्यागभित्र राखिदिउँ। कस्तो पसिना आएको छ यार, यो यहाँ राखिदिउँ। त्यसपछि यो चाहिँ चाहिरहेको छ, सिमहरू हाल्नु पऱ्यो नि त, कसरी हो यो त, कस्तो नराम्रो। यिनीहरूलाई नि सब यहीँ प्याक गरेर राखिदिउँ कि होइन, टक्क लाएर। नयाँ फोन, खासमा यो फोन मैले किनेको त अब राम्रो त राम्रै हो। यतिको फोन चाहिँ यो प्राइसमा पाइन्न अरे के, Redmi Note 14 Pro Plus 5G टक्क लाएर किन्ने के अरे। खास फोन किन्नुको कारण चाहिँ सब मेरो फोनहरू सब डिस्प्ले फुट्यो के, अनि त्यही भएर किनेको। आइफोनको पनि म देखाउँछु। ए यसको यहाँबाट फुटेछ, यो दबिन्न के खासै, नत्र राम्रै छ, दबिन दबिन्छ, ठिक छ होइन। अनि मेरो अर्को फोन आयो यार, एकछिन। माथि पङ्खा चलिरह, घाम पनि लागेन, त्यही पनि यस्तो पसिना आएको छ। खासमा चाहिँ किन्नुको कारण चाहिँ यही हो कि, अनि यो यहाँ फुटेछ, पुरानो भयो, 4 वर्ष भयो यो लिएको। यो फोन सबभन्दा घाटा लाग्यो मलाई यही हो। अनि एउटा कुरा यसको स्टोरेजै छैन कि, दुइटैको 64 64 जिबी हो। सो त्यही भएर ड्याङ्ग लगाएर 512 जिबीको लेखिदिएको क्या मैले यार, मलाई स्टोरेजले साह्रै दुःख दियो, त्यही भएर यो टक्क यस्तो हुन्छ के अरे। अब यहाँ सिमहरू एक्सचेन्ज गर्ने हो कि, अनि प्लस यहाँ दोकानको सिम छ नि त, हामीले एनसेलको सिम बेच्छौँ, त्यसको लागि पनि एउटा फोन चाहिएको थियो। के गर्ने अब यसको सिम एक्सचेन्ज गरौँ होइन। यो भयो के अरे, अनबक्सिङ भयो। यो आइफोन चाहिँ टक्क भिडियो गराउन मात्रै राख्ने हो पसलको, अब सिम यसमा केही जान्न। यसको पहिला त केही भएको थिएन के अरे, अब पछि चाहिँ यसको टच पनि बिग्रियो। अहिले त राम्रै चल्यो, एकछिन चलायो भने आफै टच हुन्छ कि यो। सो यहाँ सिम झिकौँ, अफ गरेर सिम झिकौँ के अरे, मैले सिम हालेछु। यसको केही हुन्न नि ब्याक कभर यार, यिनीहरूको हेर्नु यस्तो खुइलेर यस्तो हुन्छ, आइफोनको केही हुन्न। तर फिचरहरू एन्ड्रोइडमा लास्ट धेरै हुन्छ कि। यसमा एउटा मात्रै सिम लाग्छ यार, यो आइफोनमा अब सिम हुँदैन, यो भिडियो खिच्न मात्रै राख्ने हो है त गाइजहरू।
दामी छ नि। बनाउन भनेको के अरे 25,000 लाग्छ भन्थ्यो कि यसलाई, 25,000 लाग्छ अरे। अनि फेरेर राम्रोसँग काम गर्ने हो कि नगर्ने हो थाहै छैन, सबै आफ्नै वारेन्टी ग्यारेन्टीमा आफ्नै रिस्कमा रे। अनि चल्ने नचल्ने आफ्नै रिस्कमा, अनि पैसा पनि 25,000 दिने रे। त्यही भएर बनाउन मन लागेन मलाई। अब यसबाट पनि सिम झिक्ने हो। यसमा चाहिँ पसलको सिम राख्ने हो, यो टक्क पसलको लागि युजको लागि राख्ने हो यो। यसलाई नै अफ गरिदिउँ। यसको यो पावर बटन अलिक काम गरेको छैन, बनाउनु जानु पऱ्यो, नत्र यहाँ फुटेको मात्रै हो। दामी छ फोन। मैले अहिले यार अनै भएन भने तनाव हुन्छ यार। कहाँ दबियो, बल्ल बल्ल दबाएको, कता दबिएछ यार। पावर अफ गरिदिन्छु अहिले, अन भएन भने नौडा हुन्छ यार। पसिना त कति आछ आछ साथीहरू। अब टक्क खालि मैले दुई दुईवटा फोन लिएर हिँड्थेँ क्या, अब एउटै फोन लिएर हिँड्ने। अफ भयो। आइफोनमा पनि डबल सिम लाउनु मिल्ने पर्ने के। यसमा मेमोरी कार्ड हाल्न त मिल्थ्यो कि, ह्याङ हुन्छ क्या फेरि। यसमा एनटिसीको राख्ने हो, एनसेलको चाहिँ राख्ने हो क्या। अब यसमा मैले अफ गरिसकेको छु, अब यो निकालिदिउँ। कता हो यसमा? ए यसमा उस हेडफोन ज्याकै छैन क्या, इयरफोन लाउनै मिल्दैन। नायका डक्स के फोन हो यार यस्तो। यहीँ त होला नि यार, जताततै पलै पाल्छ यार। के हो र पारा, जताततै पलै पाल्छ यार यसको। हो यो होला। अँ ओ अगाडि पछाडि रहेछ यार। म त कस्तो डराएको यार, सिङ्गल सिम भइसक्यो भनेर। यस्तै रहेछ हाल्ने। त्यहाँ केही देखिएको छैन होला भिडियोमा कि, यो सानो सानो कुराहरू त केही देखिएको छैन होला है। यस्तै हो साथीहरू, उल्टो रहेछ यार। चिसो त छैन, फेरि सिम बिग्रियो भने झ्याउ हुन्छ। पस्दा ओए पस्दैन त यार। यसो कभर नि हालौँ, अन हुँदै गर्छ है। यसले कोतार्छ क्या हो फेरि यहाँ राख्दाखेरि। मैले यसको कति वर्षसम्म राखेको थिएँ, त्यत्तिकै हरायो यस्तैमा पछाडि। ओ ओए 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 खास फोन लिनुपर्ने जरुरत त थिएन, स्टोरेजको लागि लिएको हो। स्टोरेज प्लस अब राम्रोसँग चलोस् न फोन होइन, काम गर्न सजिलो होस् भनेर लिएको हो। भइहाल्यो। अब यसलाई टक्क अन गरौँ होइन। अन हुन्छ कि हुन्न यार, भयो यार धन्न। यो फोन चाहिँ दोकानमै हुन्छ, सिम एक्टिभ गर्न, रिचार्ज सिचार्ज गर्न एनसेलको एपबाट यो फोन चाहिँ लिएर हिँड्ने। ओहो गाइजहरू देखेछ कि नै, ठिकै छ। यो त मासतिर नजाने रहेछ यार। यो रियलमी हो, यो रेडमी। यसको चार्जर बवाल छ कि 120 वाटको, आधी घन्टामा फुल चार्ज हुन्छ। स्यार। ल गाइजहरू, बक्स थम्बनेलको लागि, थम्बनेल है। खासै त्यस्तो त केही थिएन यार, त्यही पनि बनाइदिउँ। म नम्बर हेर्छु यार, दुईवटा थियो कि मास्टर सिम।
चेन्ज सेटिङ रे सिम 20 C SIM change गरेको, सेटिङ चेन्ज गर्नु भने। ल ठिक छ है त, अहिलेलाई यति गरौँ।